कार्यक्रमका सभापति मेयरज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सदस्य अध्यक्षज्यू, दबुमा बस्नुहुने सबै अतिथि साथीहरू, सहभागी साथीहरू, नगरपालिका भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा सानो जनस्वास्थ्य सेवा केन्द्रबाट सुरु गरेको हामी सबैलाई थाहा छ, दरबार स्क्वायर लायकोमा। र यो जनस्वास्थ्य केन्द्रलाई हामीले कमल विनायकमा केही डाक्टरहरू बढाएर सुरु गऱ्यौँ र त्यसपछि च्यामासिंहमा हामीले सुरु गऱ्यौँ। अहिले अलि ठुलो जनस्वास्थ्य केन्द्रको रूपमा छ। अब हामी खोप अस्पतालको लागि अगाडि बढ्दैछौँ। र 2059-60 सालमा हामीले नर्सिङ कलेज सुरु गऱ्यौँ नगरपालिकाको। 64-65 साल पुगेपछि नर्सिङ कलेज खोल्नेले आफ्नै अस्पताल चाहिन्छ, नत्र नर्सिङ कलेज बन्द हुन्छ भन्ने कुरा हो। त्यस बेलादेखि हामी हाम्रो नर्सिङ कलेजलाई आवश्यक अस्पताल, खोप अस्पताल भक्तपुर नगरपालिकाले सुरु गर्नुपर्छ भनेर लागि पर्यौँ। र अहिले बिचमा आएर फेरि निजी नर्सिङ कलेजहरूले अस्पताल बनाउन नसक्ने भएपछि त्यसलाई स्थगित राख्यो। हामी सबैलाई थाहा छ, कान्तिपुर पत्रिकामा पनि त्यस बेला प्रकाशित भयो 64-65 सालमै एकैपटक 45वटा निजी नर्सिङ कलेजलाई स्वीकृति दियो। त्यसमा प्रत्येक नर्सिङ कलेजबाट 20-20, 25-25 लाख घुस खाएको भनेर आयो। त्यो घुसको विभाजनको पनि समाचार आयो। शिक्षा मन्त्रालय, सिटिइभिटी, नर्सिङ कलेज अनि राष्ट्रिय योजना आयोग, चारवटा यो विभागले त्यो घुस भागबन्डा गरेर खाएको भनेर त्यस बेला प्रकाशित भएको थियो। अब निजी कलेज धेरै, अहिले अस्ति एकजना नर्स बहिनीले डेटा प्रस्तुत गर्नुभएको थियो एउटा कार्यक्रममा, 53-54 हजार नर्सहरू उत्पादन भयो, तर 40% नेपालमा, 60% विदेशमा, 40% नेपालमा भएकाले पनि आधाले मात्र काम पाएको, आधा नर्सहरू निजी कलेज, निजी अस्पतालमा धेरै शोषण हुने, यो सबै हाम्रो देशको तथ्याङ्क हो। हामीले हाम्रो स्वास्थ्य कार्यकर्ता, स्वास्थ्य केन्द्र, अस्पताल भनेको नेपाली जनताकै लागि भनेर हामीले सुरु गरेका हौँ। तर सरकारको बन्दोबस्त राम्रो नहुँदा हाम्रो स्वास्थ्य कार्यकर्ताहरू हाम्रो देशमा बस्न नसक्ने, नपाउने, नमिल्ने स्थिति छ। यो पनि हाम्रो एउटा नकारात्मक पक्ष हो, सरकारले ध्यान दिनुपर्ने अहिलेसम्म दिन नसकेको। र अहिले यो सङ्घीयता पछि अब स्थानीय तह पनि स्थानीय सरकार नै हो। स्थानीय सरकारले नै यस्तो सानो सानो अस्पताल त स्वीकृति दिने, आफैले चलाउने त्यो बन्दोबस्त हुनुपर्ने हो। तर हाम्रो देशमा संविधानमा सङ्घीयता, कार्यान्वयनमा कन्जुसाइ छ, अझै केन्द्रमै सबै केन्द्रित हुने स्थिति छ। जस्तो कर्मचारीहरू नै अब सङ्घीय सेवा निजामती भनेर आयो, अर्को प्रदेश सेवा, प्रदेश निजामती, प्रदेशमै दुई किसिमको कर्मचारी हुने भयो। प्रदेश निजामती भनेको सङ्घबाट जाने, प्रदेश सेवाको भनेपछि प्रदेशले मात्र नियुक्ति गर्ने। अब स्थानीय तहको चाहिँ स्थानीय सेवा भनिदिएको छ र यसमा नगरपालिका, गाउँपालिकाले आफैले नियुक्ति गर्ने अनि कार्यकारी अधिकृत सङ्घले पठाउने। यो पहिले जस्तै पञ्चायतकाल जस्तै स्थिति भयो। यस विषयमा संसदमा पनि यो भएन। स्थानीय तहमा स्थानीय तहकै कर्मचारी नियुक्ति गर्नु पाउनु पर्ने, प्रदेशमा पनि त्यही हुनुपर्ने, सचिव सङ्घले पठाउने, निजामतीको यो भएन। निजामती अलग दर्जाको कर्मचारी जस्तो हो, सबै कर्मचारीहरू बराबर हुनुपर्ने, यस्ता धेरै विषय छलफल भइरहेको छ। अहिले एउटा कर्मचारी समायोजन विधेयक पारित भयो, अब अर्को एउटा सङ्घीय निजामती सेवा ऐन अहिले प्रस्तुत छ। त्यसपछि प्रदेशको ऐन आउँछ कर्मचारीको, अनि स्थानीय तहको सङ्घले नै सबै बन्दोबस्त गर्ने गरी आएकोले यो सङ्घीयता अनुरूप भएन भन्ने विषय पनि आएको छ। र अब यो अस्पतालको विषय, निजी अस्पताल पनि यति बढ्यो, जिल्ला जिल्लामा हामी गयौँ भने सहर बजारमा घर घरमा निजी अस्पताल। वास्तवमा अस्पतालको एउटा मापदण्ड हुन्छ, त्यहाँ अपाङ्ग मैत्री भनेर ऱ्याम्प बनाउने अथवा लिफ्ट बनाउने चाहिने रहेछ, तर घरमा त सबै बन्दोबस्त हुँदैन। अब हाम्रो यो अस्पताल स्वीकृतिको लागि हामीलाई 8-10 वर्ष लाग्यो। बल्ल बल्ल एकजना यहाँ जनस्वास्थ्य अधिकृत आउनुभएकोले ए नगरपालिकाले खोल्ने त जनताकै लागि हो नि, यो त दिनुपर्छ भनेर सुरुमा स्वीकृति प्राप्त भएको हो। कति जनस्वास्थ्यका अधिकृतहरू नगरपालिकाले खोल्ने भन्दा व्यक्तिले निजीले खोलेकोमा स्वीकृति दिइहाल्ने, त्यसमा पनि भ्रष्टाचारकै गन्ध भएर त्यस्तो भएको हो।
अब देशभरि धेरै निजी अस्पताल, सरकारी अस्पताल 150 जति मात्र, निजी अस्पताल 300 चान्चुन छ। र निजी अस्पतालमा उपचार महँगो हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। अहिले भर्खरै प्रस्तुत भयो, निजी अस्पतालमा मरेको मान्छेलाई भेन्टिलेटरमा राखेर पनि लाखौँ लाख पैसा असुल गर्छ र त्यसको संरक्षण सरकारले नै गर्दै आएको हो। त्यसकारण जनताको सरकार अहिले पनि नआएको कुरा हामीले विभिन्न उदाहरणबाट हामी थाहा पाउँछौँ। र औषधि उद्योगको विषय हामीले थाहा पाएको 55वटा जति नेपालमा औषधि उद्योग रहेछ, तर त्यसले 40% मात्र हाम्रो मागलाई पूर्ति गर्न सक्ने, अझै 60% औषधि हामीले विदेशबाट आयात गर्नुपर्ने, अरबौँ अरब रुपियाँ हाम्रो औषधिकै लागि विदेश गइरहेको छ। र एकजना डाक्टर यहाँहरू सबैले सुन्नुभएको होला, डाक्टर अरुणा उप्रेती, उहाँले खाद्यान्नबाट पूर्ति हुने चिजलाई हामीले औषधि खानुहुन्न, जस्तो आइरन चक्की नै विभिन्न खाद्यान्नमा पाइन्छ, किन खानुपर्छ र त्यस्तै एन्टिबायोटिकहरू यस्ता विषयहरू पनि खानु पर्दैन। हामीले खाद्यान्नलाई खान जानु पर्यो मिलाएर। औषधि डाक्टरले पनि औषधि मात्र लेखिदिने, बिरामीले पनि औषधि खाएरै निको हुन्छ भनेर सोच्ने, यो गलत भयो। तयारी खानेकुरा त खानै हुन्न, चक्लेट, बिस्कुट, पाउरोटी यो कम गुणस्तरको अहिले हामी जति पनि खाइरहेका छौँ त्यो खानै हुन्न भन्ने उहाँको सुझाव हो डाक्टर अरुणा उप्रेतीको। र अस्ति एउटा तथ्याङ्क आयो, यो तयारी खानेकुरा यो विभिन्न डिपार्टमेन्ट स्टोर र अरू यो मिनी मार्टहरूमा, सानो सानो पसलहरूमा हामीले तयारी खानेकुरा हेऱ्यौँ भने एक तिहाई विदेशबाट आएको। हामीले नै उत्पादन गर्न सक्ने खानेकुरा पनि हामीले विदेशबाट ल्याएर खाइरहेका छौँ। बिस्कुट, चाउचाउदेखि अनेक तयारी खानेकुराहरू, दुध भयो, अब यो सेरेलेक भयो, त्यस्तै अरू अरू खाद्यान्नहरू हामीले आफ्नै देशबाट उत्पादन गर्न सक्ने पनि भएन। र यसमा दोषी सरकारै हो। सरकारले कुनै पनि उद्योगलाई राम्रोसँग नचलाउने, निजी क्षेत्रमा छोडिदिने। अहिले विधेयक आएको सबै चिज सरकारले गर्नै नहुने गरी आएको, सबै चिज निजी क्षेत्रलाई छोडिदिने। 36वटा उद्योग हाम्रो निजीकरण भइसकेको जनताको उद्योग, र ती उद्योगहरू पनि किन्नेले नचलाइकन जग्गा बेचेर भागिसकेको अवस्था छ। अब इँट कारखाना यहाँ छ, त्यो पनि घिटीघिटी छ, कुन दिन बन्द हुन्छ। अहिले निजी क्षेत्रले चलाइरहेको छ। सरकारले चलाएको बेलामा यही कारखाना घाटामा, अहिले सरकारलाई 10 लाख रुपियाँ पैसा तिरेर त्यत्रो सम्पत्ति निजी क्षेत्रले उपभोग गर्दै आएको छ। र निजी क्षेत्रले मात्र काम गर्यो भने सरकार कमजोर हुन्छ, जनता कमजोर हुन्छ, देशको अर्थतन्त्र कमजोर हुन्छ। अहिले हाम्रो देशको स्थिति यही छ, 12-13 खर्बको हामी आयात गर्छौँ, 70-80 अर्बको रुपियाँको हामी निर्यात गर्छौँ। हामीले विदेश पठाउने भनेकै युवाहरू, 70 लाख युवा, सियो बनेको छैन अहिलेसम्म। हामीले संसदमा उठायौँ उद्योग मन्त्रीसँग, मन्त्रीज्यू सियो कहिले बन्छ भन्दा बिस्तारै बन्छ। अहिलेसम्म अब अस्ति पुस 22 गते प्रधानमन्त्रीले संसदमा अब पानी जहाज कागजको बनाएर देखाउनु पर्दैन, भूपग र उडाइदिन्छु भनिदिनु भयो। यस्तै यस्तै कुरा मात्र बढी छ हाम्रो देशमा। सरकारमा जानेहरूको काम भइरहेको छैन र राज्य कमजोर छ, सरकार कमजोर छ र केही पुँजीपतिहरूले यो देश, यो सरकारलाई आफ्नो नियन्त्रणमा राखेको छ। पुँजीपति वर्गको सञ्चालक समिति भनेर हामीले पढ्ने गरेको अहिले हाम्रो देशमा ठ्याक्क त्यही छ। केही सीमित व्यक्ति, केही खरबपतिहरूले यो सरकारलाई चलाउँछ। एकजना संसद सदस्य 64 सालमा काङ्ग्रेसबाट, एमालेबाट, अहिले माओवादीबाट। अनि तपाईँ पहिला एमाले, अहिले कसरी काङ्ग्रेस भन्दाखेरि मसँग सोध्ने, मेरो पैसा खाएर मलाई नियुक्ति गर्ने पार्टीसँग सोध्नु न। कहिले मलाई उसले पैसा खाएर राख्छ, कहिले उसले राख्छ, पार्टीहरू यस्तै हो, यिनीहरू पार्टी हो भनेर सिधै सिधै जवाफ आयो। त्यसकारण देशको स्थिति यो छ। र यसमा पूर्व पश्चिममा हाम्रो भक्तपुर अस्पताल छ पुरानो, त्यसलाई हामीले राम्रो बनाउनुपर्छ भनेर कराएकै धेरै वर्ष भयो। मलाई सम्झना छ, ज्ञानबहादुर न्याङज्याङ दाई प्रधानमन्त्री हुनुभएको बेला सूर्यमारीबाट जुलुस हामी भक्तपुर अस्पतालमा गएको, अस्पताल राम्रो बनाउनु पर्यो भनेर। आजसम्म भक्तपुर अस्पताललाई सरकारले हेरेको छैन। विकास समिति बन्छ, पार्टीको मान्छे बन्छ, हरेक सामान किन्दा त्यहाँ भ्रष्टाचार भनेर आएको छ। अहिले भएको सामान पनि उपयोग भएको छैन। अब अर्को दुईवटा सामुदायिक अस्पताल, क्यान्सर र किडनी, त्यसले अलि काम गरेको हामी देख्छौँ। पश्चिममा 3टा अस्पताल छ, पूर्वमा एउटा पनि नभएकोले हामीले जनस्वास्थ्य सुरु गऱ्यौँ। अब ख्वप अस्पताल भक्तपुर नगरको पूर्वमा भयो भने दुवैतिरका जनता, उता पश्चिमको पनि राम्रो हुनुपर्छ, सरकारको जिम्मेवारी हो त्यो। यो नगरपालिकाको अस्पताल राम्रो भयो भने दुवैतिरका जनतालाई आकस्मिक सेवा समेत अरू सेवा पाउने हामीले आशा गरेका छौँ र यो अस्पताल राम्रोसँग चलोस्, छिटै बनोस् र हामी सबैको इच्छा यही हो। धन्यवाद।